मैले त्यस्तो ठग्ने मान्छे होइन म भन्ने दिलायो। त्यसपछि अब मम्मीले मेरो बैंक खातामा भएको पैसा निकालेर अनि त्यसपछि दिनुभयो। मैले आफै पुर्याउन गएँ। उसले भक्तपुरमा मेरो घर छ भन्थ्यो, तर पछाडि बिस्तारै बुझ्दै जाँदा घर चाहिँ होइन रहेछ, रुममा बस्दो रहेछ।
हजुर
पैसाको विषयमा कुरा नगर्ने, सेयर सदस्यको विषयमा कुरा नगर्ने। त्यसपछि उसले मलाई तँलाई म जागिर लगाइदिन्छु सर्टिफिकेटले मेरो सिलसिला सञ्चार भन्ने भक्तपुरमा खोल्या भन्यो।
हजुर
मेरो संस्थामा चाहिँ 15 लाख पैसा छ र त्यो पैसाबाट तपाईँलाई म सबै पैसा रिटर्न गर्छु भन्ने उसले कुरा गरिसकेपछि नेपालीमा भनाइ छ नि होइन, के अरे मरेको लासमाथि तपाईँको पिताम्बर ओढाउनुपर्छ भन्ने भनाइ छ नि।
हजुर हजुर हजुर
मैले पनि त्यही सोचेर होइन, यो मरेको लास भन्दा नि जिउँदै लास होला होइन, र यसलाई अर्थक नभए नि मैले 2-4 हजार दिँदैमा यसलाई पिताम्बरै पुग्छ भन्ने त के भएर भन्ने उद्देश्यले दिएको हो मैले।
हो हो
पहिला पनि लकडाउनभन्दा अगाडि नै पैसा दिन्छु भन्यो। यत्रो लकडाउनमा म यहीँ काठमाडौँमै रहेँ र काठमाडौँमा रहँदा मलाई धेरै दुःख पीडाहरू, धेरै अप्ठ्याराहरू भए। त्यो उसले पैसा दिएको भए सहज हुन्थ्यो। प्रायः जसो कुरा हुन्थ्यो कि काम गर्नुपर्छ, ल तपाईँले लगानी गर्नुहोस् भन्ने कुरा आउँथ्यो। त्यसपछि सेयर सदस्यको लागि उसलाई मैले पटक पटक ताकेता गरेँ। ताकेता गर्दा पनि उसले चाहिँ ल हुन्छ, 2-4 दिनमा मिटिङ बस्छ, 2-4 दिन लाग्छ भन्ने, कहिले 15 दिन कहिले एक हप्ता। म 5 गते हाम्रो मिटिङ छ, मिटिङमा तपाईँको पैसा फिर्ता गर्छु भन्यो। त्यहाँदेखि ऊ सम्पर्क पनि छैन र सम्पर्क भइहाले पनि उसले भन्छ तपाईँले अरू अरूसँग नि कुरा गर्नु हुँदो रहेछ, तपाईँको पैसा आउन त आउँछ तर टाइम लाग्छ भन्यो। त सर अब कसैले औँलो दिँदाखेरि जुडुलै निल्छ भन्छन् नि, त्यस्तै घटना भएपछि गर्न के सकिँदो रहेछ र।
हजुर हजुर हजुर। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा आज मलाई निकै दुःखदमय फोन आयो, जुन बिहान एक दृष्टिविहीन परिवारलाई नै फाइनेन्समा सेयर दिन्छु भनेर ठगी गरियो भन्ने गुनासो आइसकेपछि म प्रत्यक्ष उहाँहरूका गुनासो लिन यहाँ आएको छु। गोर्खा नगरपालिका वडा नम्बर 1 का दृष्टिविहीन लोकेन्द्र भट्टलाई केही समय अगाडि एक व्यक्तिले, रामकुमार खाती भन्ने व्यक्तिले म तपाईँलाई फाइनेन्समा सेयर दिन्छु भनेर ठगी गरेको गुनासो गर्नुभएको छ। धेरै पटक फोन सम्पर्क गर्नुभयो, धेरै पटक उहाँलाई मेरो पैसा दिनुहोस् भनेर बारम्बार गुनासो गर्दा पनि उहाँले पैसा नफर्काइसकेपछि र सम्पर्कमा पनि नआइसकेपछि आज बाध्य भएर हामी मिडियामा आउनु पर्यो भन्नुभएको छ। के भएको थियो, के कारणले दिएको थियो, कसरी भेट भयो भन्ने कुराकानी हामी स्पष्ट उहाँसँगको कुराकानीमा जोड्छौँ।
नमस्कार,
हजुर, शुभ नाम?
म लोकेन्द्र भट्ट,
लोकेन्द्र भट्टज्यू। कति वर्ष हुनुभयो?
म 35,
35 वर्ष है। हजुरको विवाह भएको कति वर्ष भयो?
मेरो 1 वर्ष हुँदैछ यो मङ्सिरमा।
1 वर्ष हुँदैछ है, भर्खरै विवाह गर्नुभयो। तपाईँलाई सहयोग गर्नुको साटो, उल्टी बाटो देखाउनुको साटो तपाईँलाई ठगी भन्नुभयो। एक त तपाईँ त्यसै पनि यो अवस्थामा हुनुहुन्छ, कसले सपोर्ट गर्ला भन्ने एउटा सहयोगको खोजीमा हुनुहुन्छ, तपाईँलाई नै ठग्नु के कारणले ठगिनु भयो, के के कुरा भएको थियो, कसरी परिचय भयो ती व्यक्तिसँग, प्रश्न गरिदिनुहोस् न।
मसँग रत्न पार्कमा भेट भयो र रत्न पार्कमा भेट भएपछि उसले भन्यो मेरो संस्था छ, शिरीषको फुल नामक संस्था कुलेश्वरमा रहेछ र मलाई अफिस जाउँ भन्ने कुरा आयो। म त्यो दिनमा गइनँ, भोलिपल्ट गएँ। अनि गइसकेपछि हाम्रो यस्तो यस्तो संस्था छ, यो संस्थामा मिलेर काम गर्नुपर्छ, मिलेर काम गरौँ, हामीलाई फाइदा हुन्छ भन्ने कुरा आयो। बिस्तारै म गाडी नपाइने ठाउँ अनि म ट्याक्सीमा चढेर जान्थेँ र जाँदै गर्ने क्रममा प्रायः जसो कुरा हुन्थ्यो कि काम गर्नुपर्छ, ल तपाईँले लगानी गर्नुहोस् भन्ने कुरा आउँथ्यो। अनि मैले भन्थेँ म अलिकति अब कमजोर पनि प्लसमा पढेर बसेको, तर मैले कुनै अवसर पाएको छैन, मसँग रोजगारी छैन, मैले कसरी हजुरहरूलाई पैसा लगानी गर्न सक्ने, मेरो त उपाय केही छैन कि अब मेरो घर परिवारले सहयोग गर्नुभयो भने गर्नुभयो, नभए मेरो उपाय छैन भनेपछि उसले बेला बेलामा घरतिर पनि फोन गर्ने गर्थ्यो। अनि त्यहाँबाट अब 200-500 ठिकै छ नि त, अब उसले रोजगारी दिन्छ भने ठिकै छ बाबु दे भनेर मामुले पनि दिनुहुन्थ्यो। अनि त्यही क्रममा 200-500 1000 1500 गर्दै गर्दै बिस्तारै खर्च पर्च गर्दै गइयो। सँगसँगै शालिग्राम पुरसाइनीको जुन हत्याकाण्ड भयो र त्यो बेलामा पनि चितवन जाने बेला मेरो हुनेवाला श्रीमती उसलाई लिएर जाने भन्ने कुरा भयो, तर लास्टमा गइएन। अनि सबै खर्च उसलाई मैले नै गरेँ र ल्याएँ। अनि त्यसपछि पैसा मैले साउन 20 गते दिएको हो। त्यसपछि सेयर सदस्यको लागि उसलाई मैले पटक पटक ताकेता गरेँ। ताकेता गर्दा पनि उसले चाहिँ ल हुन्छ, 2-4 दिनमा मिटिङ बस्छ, 2-4 दिन लाग्छ भन्ने, कहिले 15 दिन कहिले एक हप्ता बिस्तारै भन्दै भन्दै मेरो बिहे गर्ने कन्डिसन आयो। बिहे हुने कुरा स्योर भयो। अनि भइसकेपछि पनि उसले चाहिँ बिहेको लागि सर ल सहयोग गर्नुहोस् भनेपछि ल मैले फाइनेन्स खोलेको छु, तपाईँलाई कति पैसा दिने भन्ने कुरा गर्यो। मैले भने मलाई 3 लाख रुपियाँ चाहियो, किनकि मेरो बिहे गर्नुपर्छ, मैले चाहिँ चितवन गएर बिहे गर्ने हो भने। त्यो भनेपछि उसले ल ल ल भन्दै मेरो भएको पैसा पनि दिएन। पछाडि एक हप्ता 2 हप्ता भन्दै गयो। अनि मैले 25 गते मैले बिहे गरेँ। अनि बिहे गरिसकेपछि नि पटक पटक ताकेता गर्दा पनि उसले चाहिँ सेयर सदस्य हुन्छ हुन्छ भन्छ, तर पैसा नभइसकेपछि मैले गत उसलाई मैले गत पौषको 10 गते फोन गर्दाखेरि उसले चाहिँ के भन्यो भन्दा म 5 गते हाम्रो मिटिङ छ, मिटिङमा तपाईँको पैसा फिर्ता गर्छु भन्यो। त्यहाँदेखि ऊ सम्पर्क पनि छैन र सम्पर्क भइहाले पनि उसले भन्छ तपाईँले अरू अरूसँग नि कुरा गर्नु हुँदो रहेछ, तपाईँको पैसा आउन त आउँछ तर टाइम लाग्छ भन्यो। अनि त्यसपछि अब मम्मीहरूलाई पनि ललाई फकाइ गर्यो, आएर यसरी रोजगारी दिन्छु, यसरी व्यवसायमा लगाउँछु, यस्तो यस्तो काम गर्छु, म उसलाई सहयोग गर्छु, मैले त्यस्तो ठग्ने मान्छे होइन म भन्ने दिलायो। त्यसपछि अब मम्मीले मेरो बैङ्क खातामा भएको पैसा निकालेर अनि त्यसपछि दिनुभयो। मैले आफै पुर्याउन गएँ। अनि पुर्याउन जाँदाखेरि भयो के भन्दा त्यहाँको अफिसको कर्मचारी राखेर म कागज गर्छु भन्दा उसले चाहिँ उसको रुममा लगेर कागज नगरिकन मसँग पैसा लिएर अनि छोड्यो। त्यसपछि बिस्तारै बिस्तारै ऊ टाढिँदै गयो। अनि टाढिँदै गइसकेपछि उसँग सम्पर्क हुने तर भए पनि पैसाको विषयमा कुरा नगर्ने, सेयर सदस्यको विषयमा कुरा नगर्ने। त्यसपछि उसले मलाई तँलाई म जागिर लगाइदिन्छु सर्टिफिकेटले मेरो सिलसिला सञ्चार भन्ने भक्तपुरमा खोल्या भन्यो। अनि त्यसपछि त्यो मिडियामा म काम लगाइदिन्छु, अब तेरो यत्रो योग्यता रहेछ, मैले पत्रकारितामा ब्याचलर पास गरेको हुँ अनि मास्टर्स पढ्दैछु र पढ्ने क्रममा छु। अनि
भनेपछि तपाईँ एउटा पत्रकारिता पढिरहेको होइन, ब्याचलर पनि गरिसक्नु भएको छ, तर तपाईँलाई फाइनेन्समा लगानी गर्नुपर्ने भनेर चाहिँ ती व्यक्तिले तपाईँलाई बाध्य बनाए पैसा दिन, र तपाईँले दिनुभएको हो कि तपाईँको परिवारले दिनुभएको थियो कि चाहिँ?
हजुर हजुर बाध्य बनायो पैसा। खास पैसा मैले दिएको हुँ उसलाई, त मैले उसलाई फाइनेन्समा सेयरको लागि भनेर 30,000 प्लस उसको संस्थामा बेला बेलामा गएर खर्च गरिरहेको 6,000 र चितवन लिएर गएको 3,000 गरेर सबै गर्दा 39,000 मेरो पैसा उसले लगेको।
हजुर, कति दिनुभएको थियो? रकम खुलेन। हजुर, 39,000 रुपियाँ तपाईँको टोटल खर्च भएको छ।
हजुर
भनेपछि विभिन्न ठाउँमा जाँदा पनि तपाईँले नै खर्च गर्नुपर्ने।
हजुर।
हजुर, ती व्यक्तिलाई लाज लागेन त्यस्तो गर्न? ती व्यक्तिको नाम पनि भनिदिनुहोस् न, घर कहाँ हो, केही चिन्नु भएको छ तपाईँले?
मलाई जानकारी भएअनुसार उसले भक्तपुरमा मेरो घर छ भन्थ्यो, तर पछाडि बिस्तारै बुझ्दै जाँदा घर चाहिँ होइन रहेछ, रुममा बस्दो रहेछ।
हजुर,
र श्रीमतीले पनि मालाहरू बुनेर घरको खर्च गर्दो रहेछ, चलाउँदो रहेछ।
हजुर
पहिला उसले म धेरै नै धनी सम्भ्रान्त वर्ग हुँ भन्ने जस्तो कुरा गर्थ्यो र उसको चाहिँ घर काभ्रे पलाञ्चोक भन्छ र स्पष्ट ठेगाना चाहिँ मलाई थाहा छैन।
हजुर, थाहा छैन है। तपाईँ भन्नुहोस्, यदि तपाईँलाई अहिले पनि उहाँको कुनै संस्था छ, कहीँ छ, थाहा पाउनु भएको छ भने तुरुन्तै आजको आजै हामी त्यहाँ पुगेर तपाईँको पैसा दिलाउँछौँ। के छ तपाईँलाई थाहा छ ती व्यक्ति कहाँ बस्छन्, के छ, संस्था कहाँ छ भन्ने कुरा केही थाहा छ कि छैन?
अपाङ्ग संस्था चाहिँ उसको कुलेश्वरमा हो। कुलेश्वरमा नआएको पनि एक वर्ष भइसक्यो र उसले सिलसिला संसार खोलेको छु भन्छ, तर कहाँ छ के छ भन्ने थाहा छैन।
हजुर।
त्यो मिडियामा चाहिँ ग्रेस एफएमको मान्छेहरूको पनि लगानी छ भन्छ भनेको थियो होइन त्यो बेलामा। अब त्यो चाहिँ कतिको सत्य हो अब त्यो चाहिँ उही जानोस् होइन।
हजुर
मलाई त भनेको सुन्ने हो मैले, मलाई उसले बोलाएको पनि छैन। तर मेरो सर्टिफिकेटहरूको फोटोकपी चाहिँ उसले लिएर गएको थियो र त्यो सर्टिफिकेटको फोटोकपी न रिटर्न आयो, न मैले काम पाएँ, न पैसा पाएँ।
हजुर। कति जति भयो तपाईँबाट पैसा लिएको?
मेरो पैसा लगेको पोहोर साउन 20 गते दिएको हो मैले।
हजुर।
अब अहिले एक वर्ष बढी भयो, एक वर्ष झन्डै 14-15 महिना पुरा हुन लाग्यो होला।
भनेपछि तपाईँ विवाह गर्नुभन्दा अगाडि नै दिएको खर्च, अघि पनि भन्नुभएको छ है, म विवाह गर्नको लागि उसलाई रिक्वेस्ट गरेँ, मैले दिएको पैसा पनि अनुरोध गर्दा पैसा नपाएपछि उसले बारम्बार तपाईँलाई झुक्क्याउने प्रयास चाहिँ गर्यो भन्नुभएको छ।
हजुर
जस्तो फाइनेन्स छ मेरो, कति पैसा चाहिन्छ, 3 लाख जति तपाईँले डिमान्ड गरे, म विवाह गर्नका लागि मलाई चाहियो भन्ने कुरा गर्नुभयो होइन।
हजुर,
भने ती व्यक्तिको परिवारमा श्रीमती छिन् भन्ने थाहा छ, तर अन्य कुरा थाहा छैन। तर तपाईँ प्रत्यक्ष उनको श्रीमती कुन ठाउँमा छिन्, कहाँ चाहिँ त्यो फुलको व्यापार गर्छिन् भन्नुभयो अघि होइन, मालाहरू हुन्ने काम गर्छिन् भन्नुभयो, त्यो कुन ठाउँ हो थाहा छ तपाईँलाई?
मलाई त एक्ज्याक्ट केही पनि थाहा छैन।
सुनेको मात्रै।
हजुर
हजुर, सुनेको भनेपछि तपाईँलाई म धनाज्य घरको परिवार, धनाज्य परिवारको म सदस्य हुँ, मसँग अथाह सम्पत्ति छ भन्ने।
हजुर।
तर तपाईँले पनि त्यतिखेर बुझ्नु पर्थ्यो, 6000 रुपियाँ त माग्दै हिँड्ने मान्छे, 3000 2000 माग्दै हिँड्ने मान्छे कसरी धनाज्य होला भन्ने पनि बुझ्नु पर्थ्यो।
होइन, उसले मलाई यसो भन्यो कि मेरो संस्थामा पैसा छ होइन, मेरो संस्थाको चाहिँ कार्य समिति साधारण सभा गरेपछि मात्र पैसा आउँछ, मेरो संस्थामा चाहिँ 15 लाख पैसा छ र त्यो पैसाबाट तपाईँलाई म सबै पैसा रिटर्न गर्छु भन्ने उसले कुरा गरिसकेपछि अब साह्रै गाह्रै परेको रहेछ भने त होइन।
हजुर हजुर हजुर
अब हाम्रो नेपालीमा भनाइ छ नि होइन, के अरे मरेको लासमाथि तपाईँको पिताम्बर ओढाउनुपर्छ भन्ने भनाइ छ नि।
हजुर हजुर
मैले पनि त्यही सोचेर होइन, यो मरेको लास भन्दा नि जिउँदै लास होला होइन, र यसलाई अर्थक नभए नि मैले 2-4 हजार दिँदैमा यसलाई पिताम्बरै पुग्छ भन्ने त के भएर भन्ने उद्देश्यले दिएको हो मैले पनि।
हो हो। भनेपछि आफू पीडामा भएर पनि कसैको घरमा उज्यालो दिने प्रयास गर्नुभयो तपाईँले, आफ्नो घर रोए तापनि एकदमै।
हजुर हजुर
तर पनि यस्ता खालका व्यक्तिलाई साँच्चीकै एकदमै कानुनले पनि कडा सजाय दिनुपर्छ, जसमा मानवता छैन, मानवहीन व्यक्ति भन्छु म यस्तालाई होइन।
हजुर
उहाँको फोटो पनि प्रत्यक्ष हामीले स्क्रिनमा राखेका छौँ र यी व्यक्तिलाई जहाँ पनि देख्नुहुन्छ प्लिज सम्पर्क गराइदिनु होला। गोर्खाबाट आउनु भएको छ, यसरी आफ्नो परिवार लिएर आउनु भएको छ, आज खोज्दै आउनु भएको छ, न त जागिरी छ, पढाइको सिलसिला नै छ, दुवैजना दृष्टिविहीन हुनुहुन्छ। फेरि पनि यस्ता व्यक्तिको पैसा खाने ती व्यक्तिलाई के गर्नुपर्छ यहाँ हाम्रो समाजले अवश्य निर्णय गर्छ। सम्बन्धित निकायको ध्यान कहाँ छ यस्ता ठगी गर्ने व्यक्तिहरूलाई के गर्नुपर्छ सम्बन्धित निकायले अवश्य पनि ध्यान दिनुपर्छ। र तपाईँसँग कुरा गर्न चाहे, एकदमै तपाईँ दुईजनाको जोडी एकदमै सुन्दर छ, खुसी लाग्यो है।
हजुर
तर पनि यो सुन्दर जोडी भए तापनि बाँच्नका लागि होइन केही न केही आधार त चाहिन्छ।
हजुर चाहिन्छ।
जस्तो तपाईँले केही लगानी गरेको थिएँ भन्नुभयो, जस्तो फाइनेन्स लगायतका कुराहरू, जागिरीका कुराहरू भइदिए हुन्थ्यो र प्लानिङको साथमा तपाईँ बिहे गर्न पाए राम्रो हुन्थ्यो भन्ने तपाईँको अगाडिको प्लानिङ जस्तो लाग्यो मलाई होइन।
हजुर हो
तर सबै सपना चकनाचुर भयो होइन, न पैसा गयो।
के गर्नु त सर, अब कसैले औँलो दिँदाखेरि जुडुलै निल्छ भन्छन् नि, त्यस्तै घटना भएपछि गर्न के सकिँदो रहेछ र?
हजुर हजुर हजुर, अवश्य। ती तपाईँ के भन्नुहुन्छ, त्यस्ता व्यक्तिलाई सम्बन्धित निकायले के गर्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, कडाभन्दा कडा सजाय दिनुपर्छ सर। अब यस्तो दुनियाँ दृष्टिविहीन अपाङ्ग असहायहरूको पैसा खाने हिँड्ने यताउता गर्ने मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने चाहन्छु म।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम सुजता अधिकारी भट्ट,
हजुर, हजुरको माइत चाहिँ कहाँ?
मेरो माइत लमजुङ।
लमजुङ है, लमजुङ र गोर्खा सँगै नजिक नजिकै। हजुर, एकदमै यहाँहरू दुवैजनाका कुराहरू ठाउँसम्म अवश्य पुग्नेछ। हामीले ती व्यक्तिलाई सक्दो खोज्ने प्रयास गर्नेछौँ र अन्य ठाउँबाट पनि हामीलाई सूचना अवश्य होला। यो फोटो राखिसकेपछि व्यक्ति चुपचाप बसिराखेका होलान्, पैसा पचाएँ भन्ने पनि होला, तर यो धेरै रकम नभए पनि उहाँहरूका लागि यो धेरै ठुलो रकम हो, जस रकमले उहाँहरू आफ्नो जीवन, दुवैजना अहिले भर्खरै बिहे गर्नुभएको छ, उहाँहरूको जीवन चलाउनका लागि धेरै सहज हुने थियो त्यो रकम भएको भए। तर हेर्नुहोस् त, यी स्क्रिनमा रहेका यी व्यक्ति हुन् जसले उहाँहरू जस्ता दृष्टिविहीन परिवारको शुद्ध पैसा खायो भने कहाँ छ, यिनीमा मानवता होला त? यिनले जे पनि गर्न सक्छन् यो समाजमा, यिनलाई यो समाजमा राख्ने योग्य छन् त? के भन्नुहुन्छ तपाईँहरू? हामी सबैले विभिन्न सङ्घ संस्थाहरूमा यस्तो परिवारहरूलाई सक्दो सहयोग गरिरहेछौँ, तर यी व्यक्ति यस्तै परिवारलाई लुटिरहेका छन् भने यस्ता व्यक्तिलाई पक्कै पनि कडाभन्दा कडा सजाय हुनुपर्छ। र तपाईँको पत्रकारिताको यात्रा अवश्य सफल हुनेछ। तपाईँ अझै मास्टर्स गर्ने तपाईँको प्लानिङ छ होइन?
हजुर
तपाईँ यो सपना पनि पुरा होस् र छिटै तपाईँलाई यो देशको राम्रो पत्रकार भएको हामीले हेर्न चाहन्छौँ र यी व्यक्तिलाई पनि सक्दो हामी छिटोभन्दा छिटो तपाईँका अगाडि ल्याएर, तपाईँ समक्ष ल्याएर तपाईँको पैसा सक्दो दिलाउने प्रयास चाहिँ गर्नेछौँ।
धन्यवाद।
सबभन्दा तपाईँसँग तिनको सम्पर्क कुनै पनि सम्पर्क नभएका कारणले गर्दा अहिले हामी बाध्य छौँ र यो तपाईँ स्वयं आज मिडिया मार्फत यी व्यक्तिले पैसा खाएका हुन् भन्दै फोटो सार्वजनिक गराउन तपाईँ तयार हुनुहुन्छ नि?
हजुर, मलाई उसले बाध्य बनायो क्या।
हजुर,
मैले उसलाई हर तरहले सर यसो गर्नुहोस् उसो गर्नुहोस् प्लिज, मलाई कसरी हुन्छ, मेरो दुःख पीडा हेर्नुहोस्, यत्रो लकडाउन भयो, उसले पहिला पनि लकडाउनभन्दा अगाडि नै पैसा दिन्छु भन्यो, यत्रो लकडाउनमा म यहीँ काठमाडौँमै रहेँ र काठमाडौँमा रहँदा मलाई धेरै दुःख पीडाहरू धेरै अप्ठ्याराहरू भए। त्यो उसले पैसा दिएको भए सहज हुन्थ्यो र घरबेटीहरूसँग पनि कति झैँ झगडा परे, दुनियाँ समस्या मैले उसलाई सुनाउँदा पनि उसले कुनै जवाफदेहिता नलिइसकेपछि म बाध्य भएर आज हजुरहरूको यो मिडिया सामु सार्वजनिक भइरहेछु।
भनेपछि आज तपाईँलाई पनि विश्वास छ कि पत्रकारिताको जगतबाट अन्य निकायले नहेरे पनि यहाँबाट केही न केही हुन्छ भन्ने तपाईँको आश भरोसा छ।
हजुर, मलाई त लाग्छ मिडिया भनेको जनताको पहरेदार हो हैन, जनतालाई सुसूचित गराउने र राज्यलाई खबरदारी गराउने एउटा दरिलो माध्यम हो। त्यसले गर्दाखेरि चाहिँ मलाई आफू पढेको र आफूले विगतमा गरेको पेसा भएको हुनाले मलाई पूर्ण विश्वास छ।
कसरी पाउनुभयो मेरो नम्बर, कसरी सम्पर्क गर्यो भने यहाँबाट चाहिँ होला भन्ने तपाईँलाई लाग्यो, कहाँबाट पाउनुभयो?
म बेला बेलामा यो नेपाल एकीकृत नेत्रहीन विकास सङ्घमा आउने गर्दथेँ र उहाँहरूलाई मैले भनिरहेको छु मलाई काम दिनुहोस् किनकि मेरो पेट पाल्न निकै गाह्रो भइरहेछ भनेर उहाँहरूसँग रिक्वेस्ट गर्दाखेरि ल हुन्छ, तिमीले डकुमेन्टहरू केही तयारी गर्ने कोसिस गर र तिमीले केही अलिअलि सक्छौ भने प्रपोजलहरू यताउति बनाउने काम गर र त्यसको लागि हामीले सक्दो सहयोग गर्छौँ भन्नुभयो। र त्यसपछि विगत 10 दिनदेखि म यो संस्थामा आइरहेको छु र यहाँका अध्यक्ष बसन्तराज उप्रेतीज्यूले हजुरको कार्यक्रमहरूका एपिसोडहरू हेर्नुभएछ र त्यसपछि मलाई उहाँसँग चाहिँ म सम्पर्क नम्बर खोज्छु र तिमीलाई सम्पर्क गराइदिन्छु भन्नुभएको थियो। त्यही कुराले होला आज उहाँले चाहिँ मलाई हजुरहरू सामु सम्पर्क गराइदिनु भयो।
अवश्य पनि तपाईँ ढुक्क हुनुहोस्, हामी अध्यक्षज्यूसँग पनि कुराकानी गर्छौँ अलिकति। के छ कस्तो छ, तपाईँ दुवैजना अहिले यो अवस्थामा हुनुहुन्छ, सक्दो केही रोजगारको व्यवस्था कहीँ कुनै संस्थामा काम पाएदेखि हुन्थ्यो भन्ने पनि छ र तपाईँ पत्रकारिता सेक्टरमै कहीँ टेलिभिजन र प्रत्यक्ष हेरिरहनु भएको छ भने उहाँले ब्याचलर गर्नुभएको छ र उहाँलाई तपाईँको आवश्यक छ र तपाईँलाई उहाँको आवश्यक छ भने सम्पर्क गर्नुहोला। अवश्य पनि हाम्रो मिडिया मार्फत सम्पर्क गरेर उहाँलाई राख्न सक्नुहुनेछ। अवश्य हामीले प्रत्यक्ष तपाईँ समक्ष उहाँका कुराहरू, उहाँका मनमा लागेका पीडाहरू पेश गरेका छौँ। यो सक्दो ती पापी व्यक्तिसम्म पुर्याइदिनका लागि यो समाचार सक्दो सेयर गर्न म अनुरोध गर्छु।